नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी अलिकति फरक तरिकाले अर्थात् शनिबार आइतबार हामीले सेक्टरहरूको एनालाइसिस गर्ने गर्छौँ। त्यही अनुसार आज तपाईहरुले हिजोको भिडियोमा पनि धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको थियो कुन सेक्टर राम्रो होला के होला भनेर सेक्टरको बारेमा निकै मेसेजहरू पनि गर्नुभएको थियो, कमेन्ट्स गर्नुभएको थियो। आज म सेक्टरहरूको एनालाइसिस यो भिडियोमा प्रस्तुत गर्छु। अब सरसर्ती हेर्दा नेप्सेमा हेर्नुहुन्छ भने विकली बेसिसमा हेर्नुहुन्छ भने पनि लगभग नेप्सेको के छ त भन्दा 2700 को हाराहारीबाट सपोर्ट लिएर अहिले मार्केट लगभग तपाईले हेर्नुहुन्छ भने हायर लोमै छ है। विकली बेसिसमा ट्रेन्ड चाहिँ राम्रै छ। अब मुभिङ एभरेज च्यानलबाट हेर्नुहुन्छ भने पनि के छ त भन्दाखेरि पोजिटिभ नै छ, च्यानलभित्रै छ मार्केट हैन। विकली बेसिसमा हेर्दा पनि नेप्सेले जस्तो विकली टाइम फ्रेममा हामीले मेजर भनेको यसको बुल हो कि बियर हो अथवा स्ट्रङली डाउन ट्रेन्डै हो कि मार्केट अप ट्रेन्ड हो भन्ने कुराहरू हेर्नको लागि हामीले विकली फ्रेममा हेर्छौँ। त्यो अनुसार हेर्ने हो भने विकली फ्रेममा मार्केटले लोलाई ब्रेक गरेको, प्रिभियस लोहरूलाई चाहिँ ब्रेक गरेको छैन। त्यो कारणले गर्दा हामी अभियसली के भन्न सक्छौँ भन्दा मार्केटको ट्रेन्ड अप ट्रेन्डमै छ, बुलिस ट्रेन्डमै छ हैन। र अब हामीले सेक्टरहरूको एनालाइसिस गर्ने क्रममा जस्तो अस्ति शुक्रबारको एनालाइसिसमा हेर्नुहुन्छ भने तपाईँले के भएको थियो भन्दा हाइड्रो पावर सेक्टरले लगभग 60% टर्नओभर चाहिँ हाइड्रो पावर सेक्टरमै आएको थियो। हेर्नुहोस्, नेप्सेमा ओभरअल जति भोल्युम टर्नओभर आएको छ नि त्यसको 60% त हाइड्रोले मात्रै ल्याएको छ। त्यो कारणले गर्दा हाइड्रो सेक्टरमा माहौल छ भन्न खोजेको कारण यो कारणले हो होइन। तपाईँले यहाँ हेर्नुहुन्छ भने हाइड्रो, त्यस पछाडि म्यानुफ्याक्चरिङ अनि ब्याङ्किङ अनि अरू सेक्टरहरूमा चाहिँ टर्नओभरहरू आएको छ। भनेपछि अहिले कन्टिन्युसली विगतको केही दिन, केही हप्ता र केही महिनादेखि अहिले हाइड्रो पावर सेक्टरमा एकदमै राम्रो ट्रेड चाहिँ चलिराखेको छ। त्यसलाई आज विशेष फोकस हामी गर्नेछौँ र अब म सेक्टरहरूको एनालाइसिस गर्छु र अन्तिममा तपाईहरुले गर्नुभएको कमेन्ट्सहरूको पनि रिप्लाई गर्नेछु। हिजो पनि धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, उहाँहरूको स्टकको पनि म रिप्लाई गर्नेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला। र हामी बारम्बार भन्दै आएका छौँ, एउटा डिस्क्लेमर पनि हामी के दिन्छौँ भने यो भिडियो कुनै स्टकलाई बाइङ र सेलिङको लागि रेकमेन्ड नभई एउटा एजुकेसन पर्पोजले विशुद्ध नलेज सेयरिङको लागि बनाइएको भिडियो। त्यस कारणले तपाईहरुले भिडियोलाई मात्रै आधार बनाएर बाइङ सेलिङ होइन, आफूले पनि अध्ययन अनुसन्धान चाहिँ गर्नुहोला है। अब सुरुमा हेरौँ ब्याङ्किङ सेक्टरलाई हेरौँ है, ब्याङ्किङ इन्डेक्सलाई हेरौँ। अब ब्याङ्किङमा हेर्नुहुन्छ भने के छ त भन्दा अहिले ब्याङ्किङमा पनि लगभग यो रेन्जलाई 1440लाई सपोर्ट लियो हैन। अहिले चाहिँ हामी केमा छौँ त भन्दा हायर लो नै बनाएको यसले यो बटम एरियामा पनि हैन, यो एरियामा पनि हायर लो बनाएको थियो। अनि अब यसले चाहिँ यहाँबाट बिस्तारै बटम लगाएर माथि जाँदैछ भनेपछि अबको टार्गेट भनेको हामीले 1480-85को 1480-85सम्मको हामीले के राख्न सक्छौँ भन्दा टार्गेट चाहिँ राख्न सक्छौँ ब्याङ्किङ इन्डेक्समा। ब्याङ्किङ पनि के छ त भन्दाखेरि अब बिस्तारै एउटा माहौल चाहिँ क्रिएट हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। टर्नओभर चाहिँ त्यति हामीले एक्सपेक्टेसन राखे अनुसार चाहिँ आएको छैन, तर अब इन्डेक्समा हेर्नुहुन्छ भने टेक्निकल चार्टमा हेर्नुहुन्छ भने यसले पनि घट्न नमानेर बिस्तारै बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छ। अब हामीले हेर्नै पर्छ शुक्रबार ब्याङ्किङ इन्डेक्स बढ्दा ब्याङ्कका कस्ता ब्याङ्कहरू बढे त भन्ने कुराहरू पनि हेर्नुपर्छ। 16वटा ब्याङ्क बढेको रहेछ, 3टामा केही करेक्सन देखिएको रहेछ। अब बढ्नेमा कतिको टर्नओभर आयो त भन्दा सबैभन्दा राम्रो टर्नओभर आएको एलएसएल र केबिएल, जुनको चाहिँ 1,20,000 किता एलएसएल लक्ष्मी सनराइज र केबिएलमा 1,19,000 किता कारोबार भएको रहेछ। लगभग अलि प्राइसको हिसाबले थोरै नै भएको प्राइसको स्टकहरू चलेको छ। अहिले केबिएलमा निरन्तर धेरै समयदेखि अहिले अलिकति यसमा ऊहरू पनि राम्रै आइराखेको छ, भोल्युम टर्नओभरहरू पनि राम्रो आइराखेको छ हैन, कारोबार चाहिँ राम्रै भएको देखिन सकिन्छ है। अब त्यस कारणले हेर्दा अब हामीले यहाँबाट हेर्छौँ भने अब यसको आरएसआईको लेभल हेर्नुहुन्छ भने पनि 50 भन्दा माथि छ आरएसआई हैन। ब्याङ्किङ इन्डेक्सको आरएसआई 50 भन्दा माथि देखिन्छ र म्याक्डीले त पहिला नै बाई सिग्नल दिइसकेको रहेछ यहाँनिरै, अब त्यो बाई सिग्नल भ्याली नै छ। भनेपछि कमर्सियल ब्याङ्कमा पनि तपाईँहरूले केही न केही स्टकहरू कुनै कुनै लिमिटेड स्टकहरूमा चाहिँ ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। सबै कमर्सियल ब्याङ्क चाहिँ चलेको छैन, जसको फन्डामेन्टल अलिकति राम्रो पनि छ र अलिकति लास्ट टाइम चाहिँ धेरै टर्नओभरहरू भइराखेको कमर्सियल ब्याङ्कहरू तपाईँहरूले हेर्नुभयो भने त्यो चाहिँ राम्रो हुन सक्छ है। अब त्यस्तै अर्को नेक्स्ट सेक्टर हेरौँ, डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ है। डेभलपमेन्ट ब्याङ्कमा डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने ट्रेन्ड राम्रो छ। अहिले यहाँनिर चाहिँ डबल बटम पनि बनायो यसले, डब्लु प्याटर्न जस्तो हामीले भन्छौँ, त्यो डबल बटम पनि बनायो। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यहाँ बटम बनायो यहाँ, अनि यसरी चाहिँ गएर अब यहाँबाट माथितिर गयो भने डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा खालको र्याली चाहिँ हामी एक्सपेक्टेसन राख्न सक्छौँ। अहिले कतिमा छ? 5895को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने 6100, 6100को टार्गेट चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कमा राख्न सक्छौँ है। त्यो अनुसार चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, लगभग 6100सम्मको हामीले टार्गेट चाहिँ डेभलपमेन्ट ब्याङ्कमा राख्न सक्छौँ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने शुक्रबार मार्केट क्लोजिङ हुँदा 13वटा डेभलपमेन्ट ब्याङ्क बढेको र एउटा तिनवटामा चाहिँ केही करेक्सन सामान्य गिरावट देखियो। बढेकोहरू कस्तो बढ्यो त र टर्नओभर कति आयो हेरौँ। सबभन्दा राम्रो टर्नओभर भनेको 43,000 किता कारोबार भएको रहेछ जिबिबिएल र त्यस पछाडि 34,000 किता कारोबार भएको रहेछ एलबिबिएलको होइन। अरूमा चाहिँ सामान्य सामान्य नै कारोबार देखिन्छ। र त्यस पछाडि अर्को अलिकति बढी किता कारोबार भनेको केएसबिबिएल, जुन चाहिँ 46,000 किता चाहिँ यसको कारोबार भएको देखियो है। ओके हो, त्यस कारणले गर्दा तपाईँले अब बुझ्नुपर्ने कुरा के भयो त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा पनि बटम लगाइसकेको छ। तपाईँहरूले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। एकदमै स्मुथली बढेरै जाने भन्ने कन्फिडेन्स लिनका लागि चाहिँ अलि माथि यो नेकलाइनलाई ब्रेक गर्नु पर्यो, 5940 भन्दा माथि सस्टेन हुनु पर्यो र आरएसआई पनि 50 भन्दा माथि नै रह्यो भने पक्कै पनि राम्रो हुन्छ। आरएसआईले पनि तपाईँको हायर हाई नै बनाएको छ होइन। अनि त्यस पछाडि म्याकडीले चाहिँ के गर्यो त भन्दाखेरि पहिला यहाँनिर बाई सिग्नल दिएको, अब त्यो बाई सिग्नल चाहिँ भ्यालिडै छ है। इन्डिकेटरहरूले चाहिँ लगभग लगभग बाई सिग्नल चाहिँ जेनेरेट गरेको अवस्था देख्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कको केसमा है त। अब त्यस्तै अर्को सेक्टरको हामी कुरा गर्छौँ, फाइनेन्स सेक्टर है। फाइनेन्स सेक्टर तपाईँहरूलाई पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। र अर्को एउटा महत्त्वपूर्ण जानकारी सूचना म तपाईँहरूलाई के दिन चाहन्छु भने अब यो मार्केट पनि बिस्तारै बढ्दै गएको छ, बढ्न सुरु गरेको छ। यो बेलामा तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोडिन चाहनुहुन्छ हामीसँग भने तपाईँहरूले सिम्पली हाम्रो वाट्सएप नम्बर अथवा यो मेरो पर्सनल फेसबुक तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ सङ्कल्प ढकालमा तपाईँले फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। हाम्रो क्लास बेलुका 8 बजे हुन्छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ होइन। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा चाहिँ मेसेज गर्नुहोला है त। अब बाँकी कुरा भयो, यसमा पनि के बनायो त भन्दाखेरि तपाईँको अब हायर लो नै बनाएको छ होइन, हायर लो नै बनाएको छ, हायर लो बनाएको छ। यता आरएसआईमा पनि तपाईँको हेर्नुहुन्छ भने ठिकै छ। अब यसमा इन्डिकेटरबाट हेर्नुहुन्छ भने फाइनेन्समा पनि अब टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने त्यति ठुलो मुभको एक्सपेक्टेसन राख्न चाहिँ सकिँदैन है। अब अहिले के हेर्नुहुन्छ भने फाइनेन्समा लगभग एउटा मुभिङ एभरेज जुन 20 दिनको मुभिङ एभरेजभन्दा चाहिँ माथि छ, 50 र 200 भन्दा चाहिँ तल छ भनेपछि अझ त्यस्तो स्ट्रङ ट्रेन्ड चाहिँ छैन फाइनेन्समा। तर कतिपय स्टकहरू तपाईँले माथि हाई प्राइसमा किनिसक्नु भएको छ, बटममा छ होइन भने त्यसलाई चाहिँ केही एभरेज आउटको लागि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ फाइनेन्समा। नयाँ स्टकै बाई गर्नुभन्दा पनि त्यस्तो स्टकहरूमा चाहिँ तपाईँले केही एकुमुलेसनको साइडबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ फाइनेन्स सेक्टरको लागि है। र अस्ति शुक्रबार पनि तपाईँले हेर्नुहुन्छ भने फाइनेन्समा ठुलो कित्ताहरू कारोबार भएको छैन। जस्तै 10वटा फाइनेन्सहरू बढिरहँदा 3टामा केही करेक्सन र 2टामा चाहिँ चेन्जेस भएन। अब बढेको स्टकहरूमा नि हेर्नुहुन्छ भने तपाईँले खासै ठुलो कित्ता, सबभन्दा धेरै कित्ता भनेको चाहिँ 10,000 कित्ता एमपिएफएलमा भएको छ, अरू चाहिँ 4,000 5,000 यस्तै सामान्य सामान्य रिटेलरहरूको बाइङ सेलिङ मात्र देखिएको छ होइन। एउटा एमएफआइएलमा चाहिँ 80,000 कित्ता चाहिँ कारोबार भएको छ, यसमा चाहिँ अलि राम्रो कित्ता कारोबार भएको छ, अरूमा चाहिँ खासै कारोबार भएको देखिएन है। अब त्यस पछाडि अर्को सेक्टर हेरौँ, होटल टुरिज्म सेक्टर है। होटल, अब होटल टुरिज्म सेक्टरमा पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा अहिले ओभरअल ट्रेन्ड यसको केही दिन यतादेखि यहाँनिर चाहिँ साइडवेज जस्तो देखियो होइन। यो एरियामा चाहिँ साइडवेज बस्यो होइन। माथि जाँदा 8,000 को अलमोस्ट 8,000को रेन्ज, तल आउँदा चाहिँ 7,700 7,700को रेन्ज सपोर्ट होइन। अब जब यदि होटल यहाँबाट साँच्चीकै बढेर जाने हो भने यो रेन्जलाई ब्रेक गरेर है, यो 8,000को रेन्जलाई ब्रेक गरेर माथि गयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। तर पछिल्लो समय अलिकति टर्नओभर चाहिँ राम्रो देखिएको छ होटलमा।
भनेपछि होटलमा पनि कुनै कुनै स्टकहरूमा चाहिँ राम्रै खालको माहौल आएको हुनसक्छ, हामी हेर्छौँ त्यसलाई पनि होइन। जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने होटलमा जस्तै अस्ति हेर्नुहुन्छ भने 4वटा होटल बढेको, 3टामा करेक्सन र एउटामा चाहिँ चेन्ज भएर रहन्छ। अब बढेको मध्ये हेर्नुहुन्छ भने सबभन्दा राम्रो किता भनेको बन्दीपुरको 93,000 किता, 93,000 अलमोस्ट, र एचएफआइएनको 86,000 चाहिँ किताको कारोबार भएको रहेछ होइन। यो दुईटामा चाहिँ अलिकति अलिकति चामिङ चाहिँ देखियो होइन। यसलाई पनि तपाईँहरूले अब टेक्निकल सेटअपमा हेरेर आफ्नो इन्ट्री एक्जिट रिस्क म्यानेज गरेर मात्र तपाईँले बाइङ सेलिङ गर्नुपर्ने हुन्छ होइन। अब यसमा पनि एक दुईवटा स्टकहरूमा चाहिँ होटलमा पनि राम्रै देखियो चामिङ है। अब त्यस पछाडि अघि मैले भनिहालेँ सबभन्दा महत्त्वपूर्ण सेक्टर अहिलेको लागि हाम्रो भनेको हाइड्रो पावर सेक्टर, किनभने निरन्तर पछिल्लो समय राम्रो टर्नओभरहरू 60%सम्म, अलमोस्ट 60%को टर्नओभर चाहिँ हाइड्रो पावरले ल्याइराखेको छ। त्यो कारणले गर्दा पनि अब तपाईँले हेर्नुहुन्छ भने एभरेज भोल्युम धेरै पछाडि एभरेज भोल्युमभन्दा माथि आएको छ, जुन शुक्रबारको मार्केटले एभरेज टर्नओभरभन्दा चाहिँ माथि आएको छ। भनेपछि हाइड्रोमा एकदमै चाम देखिन्छ र अस्ति जसरी सामान्य गिरावट भयो त्यसरी पनि फेरि बढेको छ। अहिले हेर्नुहुन्छ भने क्लोजिङ बेसिसमा त 20, 50 र 200 दिन तिनटै मुभिङ एभरेजबाट हाइड्रो पावर माथि छ। तपाईँले हेर्न सक्नुहुन्छ 200 दिनमा त अलरेडी माथि थियो, 20 र 50 दिनभन्दा पनि माथि छ। भनेपछि यसमा के देखियो त भन्दा नेप्सेमा भन्दा पनि राम्रो ट्रेन्ड चाहिँ हाइड्रोमा देखियो। भनेपछि मोर भोलाटाइल चाहिँ हाइड्रो पावर सेक्टर देखियो होइन। हो, त्यही कारणले पहिला पनि मैले तपाईँहरूलाई बताएकै कुरा हो कि हाइड्रो पावरमा ट्रेन्ड चाहिँ राम्रै देखिएको छ भन्ने कुराहरू होइन। त्यस कारणले हाइड्रोमा राम्रो देखियो। अब यहाँबाट बढेर गयो भने हामीले अहिले हाइड्रो पावर इन्डेक्स कतिमा छ? 3900मा छ, लगभग 4100 भन्दा माथितिरको टार्गेट चाहिँ राख्न सक्छौँ। जस्तो अस्ति पनि तपाईँले यहाँ हेर्नुहुन्छ भने के छ त भन्दाखेरि टप टर्नओभर आउने स्टकहरूमा चाहिँ सबै हाइड्रो पावर, जस्तो एकेजेसिएल, रिडी, एनएचपिसी, अपी, बुङ्गल सबै हाइड्रो टप 5मै तपाईँको हाइड्रो पावरले लिड गरिरहेछ होइन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्ने आवश्यक देखियो है त। त्यस कारणले गर्दा हाइड्रो पावर सेक्टरमा तपाईँले सर्ट टर्म ट्रेडको लागि चाहिँ मजाले इन्ट्री गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। जस्तो अब अस्तिको दिनमा पनि तपाईँहरूले हेर्नुहुन्छ भने मैले अघि पनि देखाएँ है। अब हाइड्रो पावर सेक्टरमा सबैभन्दा धेरै कारोबार हुने कुनको कारोबार भयो त भन्ने कुराहरू अझ महत्त्वपूर्ण हुन्छ। जस्तो 89वटा हाइड्रो बढेको, 11वटामा सामान्य करेक्सन र 3टामा अनचेन्ज भने पछाडि यहाँ बढेको हाइड्रोहरूमा सबैभन्दा धेरै किता हेर्नुहुन्छ भने लगभग 11 लाख किता त एकेजेसिएलको कारोबार भएको छ। सबैभन्दा हाइएस्ट कारोबार चाहिँ किता यसको कारोबार भएको छ। रिडीमा चाहिँ 6,72,000 किता अनि एनएचपिसीमा 5,50,000, यसरी चाहिँ ठुलो किताहरू चाहिँ कारोबार भइराखेको छ अहिले हाइड्रो पावरमा। तपाईँहरूले त्यो कुरा पनि याद गर्नुहोला। त्यस कारणले गर्दा मोर भोलाटाइल सेक्टर भनेको हाइड्रो पावर सेक्टर चाहिँ अहिलेको लागि देखिएको छ। अब त्यस पछाडि त्यही भएर तपाईँहरूलाई अहिलेसम्म हेरेको मध्ये अब सेक्टरहरूको एनालाइसिस गर्दा चाहिँ के देखियो त भन्दा हाइड्रो पावर सेक्टर चाहिँ एकदमै राम्रो ट्रेन्ड चाहिँ देखियो। हाइड्रो पावर सेक्टरमा चामिङ चाहिँ राम्रो देखियो। अब अर्को सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टरलाई एकचोटि हेरौँ है त। इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले 102मा छ, लगभग यसले पनि हायर लो चाहिँ बनाएकै छ। तपाईँले हेर्नुहुन्छ भने अहिले लगभग सेटअप चाहिँ राम्रै बन्दै आएको छ है। स्टकहरू अनि तपाईँको इन्डेक्सहरूमा राम्रै खालको सेटअप बनिरहेछ होइन। अब तत्काललाई यहाँबाट बढेर जानलाई तपाईँको यो लेभल, यो नेकलाइन चाहिँ के गर्नु पर्यो, ब्रेकआउट दियो भने अझ राम्रो हुन्छ होइन। र टर्नओभर हेर्नुहुन्छ भने एभरेजभन्दा अलिकति कम आएको छ, सोचे अनुसारको टर्नओभर चाहिँ अलिकति देखिएको छैन इन्भेस्टमेन्ट सेक्टरमा। र इन्भेस्टमेन्ट सेक्टर बढ्दाखेरि कस्तो स्टकहरू र कुन कुन स्टकहरू बढेको छ भन्ने कुराहरू हामीले हेरौँ। र किता धेरै कारोबार भनेको निफ्रा र एचआइडिसिएलको कारोबार देखिन्छ अनि एनआरएनको पनि केही कारोबार देखिन्छ है। अरूमा चाहिँ सामान्य सामान्य कितामा चाहिँ कारोबार भएको देखिएको छ यो सेक्टरमा पनि है। अब त्यस पछाडि अर्को सेक्टरको हामी एनालाइसिस गर्छौँ र त्यस पछाडि तपाईँहरूको स्टकको पनि हामी एनालाइसिस गर्छौँ। अन्तिमसम्म रहनुहोला। अब लाइफ इन्सुरेन्स सेक्टरलाई एकचोटि हेरौँ है त। लाइफ इन्सुरेन्स सेक्टरमा के छ त? अब लाइफ इन्सुरेन्स सेक्टरमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टर पनि अहिले 12,516को रेन्जमा छ। यसले पनि हायर लो नै बनाएको छ। सबैमा राम्रै सेटअप बनिरहेछ, तपाईँले यसो हेर्नुभयो भने राम्रै बनेको छ। अब यसको पीको लेभल 12,630 भन्दा माथि यदि सस्टेन भयो भने त्यो एकदमै राम्रो हुन्छ। नेक्स्ट टार्गेट भनेको 12,960तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। त्यो अनुसार चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स सेक्टरको कुरा हामी गर्दैछौँ। अब लाइफ इन्सुरेन्समा तपाईँले बढ्दाखेरि कस्तो स्टकहरू बढे त्यसलाई पनि हेरौँ। सातवटामा एकदमै राम्रो खालको पोजिटिभ माहौल देखिएको रहेछ। ठुलो किता चाहिँ त्यति धेरै कारोबार छैन, एचएलआईमा 32,000 किता कारोबार रहेछ। अनि घट्ने मध्येको के छ, घट्ने मध्येको पनि अलि धेरै किता भनेको एएलआई सिएल है, एसियन लाइफ इन्सुरेन्समा चाहिँ 33,000 किता कारोबार छ। भनेपछि लाइफ इन्सुरेन्समा पनि अब कस्तो छ भने सर्ट टर्म ट्रेडको लागि नभई मिड अथवा लङ टर्मको लागि अलिकति फन्डामेन्टल राम्रो त्यस्तो स्टकहरूमा चाहिँ अलिकति माहौल राम्रो देखिन्छ लाइफ इन्सुरेन्स सेक्टरमा। सर्ट टर्म ट्रेडको लागि त्यति धेरै पोजिटिभ माहौल चाहिँ देखिएको छैन है, यसमा हेर्नुहुन्छ भने। अब त्यस पछाडि म तपाईँहरूलाई अर्को सेक्टरको पनि कुरा गर्छु। लाइफ इन्सुरेन्स पछाडि म्यानुफ्याक्चरिङ सेक्टरलाई एकचोटि हेरौँ है त। ल, म्यानुफ्याक्चरिङ सेक्टरलाई हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा अब म्यानुफ्याक्चरिङ सेक्टरमा पनि के छ त भन्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टरमा पनि ट्रेन्ड चाहिँ राम्रै छ है साथीहरू। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यो रेन्जमा केही समय साइडवेज बस्यो होइन, यो रेन्जमा साइडवेज बस्यो। अब यो भन्दा तल आएन र यसलाई ब्रेक गरेर माथि नै गयो भने म्यानुफ्याक्चरिङ सेक्टर त एकदमै सुपर बुलिस ट्रेन्डमा छ, यसमा कुनै पनि डाउट छैन होइन, एकदमै बुलिस ट्रेन्डमा छ म्यानुफ्याक्चरिङ। यसको प्राइस च्यानल लाइन पनि तपाईँले हेर्नुहुन्छ भने मुभिङ एभरेज च्यानलबाट हेर्नुहुन्छ भने पनि यो चाहिँ च्यानल लाइनको भित्रपट्टि छ, राम्रै छ। अब यसको पनि टर्नओभरहरू पनि लगभग राम्रै आइराखेको छ। ओभरअलमा हेर्दाखेरि चाहिँ तपाईँहरूले म्यानुफ्याक्चरिङ सेक्टर पनि राम्रो देखिएको छ सेक्टरमा। तर यो भित्रको स्टकहरू कुन कुनले के के गरेको छ त नि भन्ने कुराहरू तपाईँहरूले हेर्न महत्त्वपूर्ण छ, आवश्यक पनि छ है। अब त्यसको लागि तपाईँहरूले हेर्नुहुन्छ भने जस्तो म्यानुफ्याक्चरिङमा अस्ति बढ्दाखेरि कुन कुन स्टकहरू 12वटामा 12वटै बढेको रहेछ होइन। अब सबैभन्दा राम्रो किता केमा कारोबार भइरहेछ त? सबैभन्दा कुरा हामीले हेर्नुपर्ने त्यही हो, शिवममा सबैभन्दा राम्रो किता कारोबार भएको छ, जस्तो 1,08,000 किता यसमा कारोबार छ। त्यस पछाडि पिसिआइएल अथवा पाल्पा सिमेन्टमा 61,000 किता र यासवाई प्यानलमा 53,000 र सोना सिमेन्टमा चाहिँ 45,000 किताको कारोबार भएको देखियो है म्यानुफ्याक्चरिङमा। त्यस कारणले म्यानुफ्याक्चरिङमा पनि यस्ता स्टकहरूलाई चाहिँ तपाईँले अलिकति सेटअप हेरेर आफूले ट्रेडिङको लागि चाहिँ हेर्दा राम्रो हुनसक्छ। म्यानुफ्याक्चरिङ सेक्टर पनि राम्रै देखिन्छ। अब रह्यो अर्को सेक्टर भनेको माइक्रो फाइनेन्स है। माइक्रो फाइनेन्स सेक्टरलाई हेरौँ। अब माइक्रो फाइनेन्सले पनि ठ्याक्कै बटममा आएर डबल बटम बनाएको छ, ल हेर्नुहोस् है, तल आएर डबल बटम बनाएको छ। यहाँबाट तपाईँले हेर्नुहुन्छ भने डबल बटमको पोजिसन बनाएको छ यसले। अब यसलाई यो नेकलाइनलाई ब्रेक गरेर माथि जाने हो भने माइक्रो फाइनेन्समा एकचोटिलाई चाहिँ हामी राम्रै खालको माहौल आउन सक्छ कि भन्ने सम्भावना पनि देखिन्छ यसमा है। राम्रै खालको माहौल दिन्छ कि भन्ने सम्भावना पनि देख्न सकिन्छ। अब तपाईँले सर्ट टर्मको लागि नभई अलिकति मिड टर्म र पोजिसनल टाइपको ट्रेडको लागि चाहिँ तपाईँले माइक्रो फाइनेन्सलाई हेर्दा बेटर हुन सक्छ। अब यसमा तपाईँले टर्नओभरहरू त त्यस्तो राम्रो आएको छैन, तपाईँले हेर्न सक्नुहुन्छ एभरेज टर्नओभरभन्दा निकै तल छ र खासै टर्नओभर देखिएको छैन। त्यस कारणले सर्ट टर्मको लागि नभई मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट तपाईँहरूले हेर्दा राम्रो हुनसक्छ। अब माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने सबैभन्दा धेरै किता कारोबार भएको कति छ त भन्दा आरएसडिसी, सिबिबिएल यिनीहरूको चाहिँ जम्मा 8-10 हजार किता, 10-12 हजार किता मात्रै कारोबार छ लगभग। अब अलिकति धेरै किता भनेको एफएमडिबिएलको, अरूको खासै ठुलो किता चाहिँ कारोबार भएको देखिएको छैन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो कुरा चाहिँ याद गर्नु पर्यो। सर्ट टर्म ट्रेडको लागि चाहिँ त्यति राम्रो माहौल चाहिँ देखिएन केमा, माइक्रो फाइनेन्समा है। अब त्यस पछाडि अर्को सेक्टर रह्यो र त्यस पछाडि तपाईँहरूको स्टकको पनि म एनालाइसिस गर्छु साथीहरू, वेटिङ गर्नुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर जोडिनु होला है। अब त्यस पछाडि नन लाइफ इन्सुरेन्स सेक्टरलाई हेरौँ है त। नन लाइफ इन्सुरेन्सलाई एकचोटि हेरौँ है त। अब नन लाइफमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले 10,792को रेन्जमा छ। यसले पनि लगभग लगभग तपाईँले हेर्नुहुन्छ भने हायर लोमै छ है। सेटअप चाहिँ सबैमा बनाएको छ, हायर लो नै बनाएको छ साथीहरू होइन। यसले चाहिँ के भन्छ त भन्दाखेरि डाओ थ्योरी अनुसार चाहिँ अब बिस्तारै मार्केटले अब ट्रेन्ड रिभर्स गर्दैछ भन्ने अर्थमा जनाउँछ। अब चेन्ज अफ क्यारेक्टर दिने, ब्रेक अफ स्ट्रक्चर दिनलाई त के हुन्छ त भन्दाखेरि यो रेन्जलाई ब्रेक गरेर माथि गइदियो भने चाहिँ त्यसले चाहिँ के गर्यो, पहिलाको हाईलाई पनि तोडेर माथि गयो भने त्यो चाहिँ स्ट्रङ हाई पनि बन्दै जान्छ होइन। अब त्यसको लागि नन लाइफ इन्सुरेन्समा के हुनु पर्यो त भन्दा 10,924-25 को रेन्जभन्दा चाहिँ माथितिर रहनु पर्यो, त्यो भयो भने राम्रो हुन्छ। अब यसमा पनि तपाईँको नन लाइफमा अस्ति हेर्नुहुन्छ भने कस्तो कस्तो स्टकहरू बढ्यो त भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। यहाँनिर हेर्नुहुन्छ भने सबैभन्दा राम्रो धेरै किता कारोबार यसमा पनि भएको छैन। युएआइएलमा 12,000, एनएलजीमा 12,000, यस्तै यस्तै किता मात्रै कारोबार भएको छ, 1000 12,000 किता मात्रै कारोबार भएको छ। सर्ट टर्ममा चाहिँ मोमेन्टम यसमा पनि देखिएको छैन, जुन कुरा हामी टर्नओभरबाट चाहिँ सजिलै पत्ता लगाउन सक्छौँ होइन। अब सर्ट टर्मको लागि त के हुनु पर्यो त भन्दा अलि ठुलो ठुलो टर्नओभर, ठुलो ठुलो पैसा कारोबार चाहिँ भइरहेको भने त्यसलाई चाहिँ राम्रो मानिन्छ सर्ट टर्म ट्रेडको लागि। तर फेरि नन लाइफलाई पनि तपाईँले धेरै रिस्क लिन्न, 2-3 महिना होल्ड गर्न सक्छु, पोजिसनल ट्रेड लिन्छु भन्नुहुन्छ भने त्यसको लागि चाहिँ बेस्ट हुनसक्छ। त्यसको लागि चाहिँ एउटा राम्रो खालको बेस्ट अप्सन चाहिँ तपाईँहरूको लागि चाहिँ हुनसक्छ है। र अर्को लास्टमा रह्यो अदर सेक्टरलाई पनि एकचोटि हेरौँ, जुन पहिला निकै नै पेनिक भएको थियो अदर सेक्टर। अदर सेक्टरमा पनि हेर्नुहुन्छ भने यसले पनि लगभग बटम लगाइसकेको छ, डबल बटम बनाइसकेको छ, बटम लगाइसकेको छ। यो पनि एउटा पोजिटिभ कुरा नै हो होइन। निकै तल आयो, घट्नसम्म घट्यो, डबल बटमको पोजिसन चाहिँ बनाउँदैछ। अब बढेर माथि गयो भने चाहिँ अलिकति माथितिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। अहिले कतिमा छ? लगभग 2001 को रेन्जमा छ। अब बढ्दै गयो भने लगभग 2100, 21-2200तिरको टार्गेट चाहिँ राख्न सक्छौँ। यसमा पनि टर्नओभरको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने एभरेजभन्दा तलै छ है। अब यहाँनिर हेर्नुहुन्छ भने अलिकति टर्नओभर धेरै आएको किता भनेको टिटिएलमा अलिकति राम्रो 52,000 किता कारोबार छ। एचआरएल जुन न्युजको कारणले घटेकै थियो, यसमा नि 50,000 किताको कारोबार भएर छ होइन। अरूमा चाहिँ थोरै थोरै किताहरू कारोबार भएको छ, यसमा पनि त्यस्तो ठुलो भोल्युममा चाहिँ कारोबार भएको छैन। अब यसरी हेर्दा ओभरअलमा र लास्टमा तपाईँहरूलाई भन्नुपर्दा सबैभन्दा राम्रो अहिले सर्ट टर्म ट्रेडको लागि तपाईँहरूले हेर्नुहुन्छ भने कुन सेक्टर राम्रो भयो त भन्दा सबैभन्दा राम्रो भनेको एक नम्बरमा हाइड्रो पावर भयो, त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क अनि म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ अलिकति बेटर देखियो है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि गर्छु, तपाईँहरूको कमेन्ट्स हेर्दै गर्छु है त। एचएचएल भन्नुभएको छ, एचएचएल हेरौँ है त। अब एचएचएलमा पनि हेर्नुहुन्छ भने के छ त भन्दाखेरि ठ्याक्कै यो रेन्जमा अलिकति साइडवेज जस्तो बसेर यहाँनिर केही कन्सन्ट्रेट भएर यहाँबाट फर्किन खोजेको छ। भनेपछि अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 390देखि अलमोस्ट 400सम्मको टार्गेट चाहिँ तपाईँले एचएचएलमा राख्न सक्नुहुन्छ। एसवाई प्यानल 1500को बाई छ सर भन्नुभएको छ, एसवाई प्यानल है, एसवाई प्यानल। क्लास र ग्रुपको लागि हो भने त तपाईँहरूले हाम्रो यो पर्सनल फेसबुक मेरो सङ्कल्प ढकालमा तपाईँहरूले म्यासेज गर्नुहोला है। यसमा चाहिँ तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ, यसमा चाहिँ म्यासेज गर्नुहोला। क्लास र ग्रुपको लागि बेलुका 8 बजीको क्लास सेसनमा तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने यसमा चाहिँ म्यासेज गर्नुहोला है त। ल, अब एसवाई प्यानलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा एसवाई प्यानलको केसमा अहिले लगभग यहाँनिर साइडवेज बसेको छ, घट्न मानेको छैन। तत्कालको रेजिस्टेन्स जोन भनेको अबको फर्स्ट टार्गेट भनेको तपाईँको 1630 र त्यसबाट पनि बढेको भने एकचोटि लगभग 1780सम्मको टार्गेट चाहिँ जान सक्ने सम्भावना देखिन्छ है। पिआरआइएन प्रिन हेरौँ है त। अब प्रिनमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 6662को रेन्जमा छ। बिस्तारै यसमा पनि अप ट्रेन्डकै मुभतिर छ। तत्कालको टार्गेट भनेको 665 र त्यस पछाडिको टार्गेट भनेको 700सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अब अर्को साथीले जेबिबिएल भन्नुभएको छ, जेबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने घट्न खासै धेरै मानेको छैन, 361मा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 385-90तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। क्रेस्ट हेरिदिनु त सर बाइसेल भन्नुभएको छ, क्रेस्ट हेरौँ है त।
अब क्रेस्टले लास्टमा सर्किट लागेको छ हैन। अब मन्डे मार्केट खोल्दा यो सर्किटमै कारोबार भयो भने त राम्रो होला, फेरि नेगेटिभ सर्किट लाग्यो भने अलिकति गाह्रो हुन नि सक्छ हैन। त्यस कारणले अब माथितिरै भएर तपाईँलाई बेच्ने अपर्च्युनिटी दियो भने चाहिँ एक लटमा तपाईँले प्रफिट बुक गर्दा पनि राम्रै हुन सक्छ है। ल अर्को साथीले सिक्लेस भन्नुभएको छ, सिक्लेस है। सिक्लेसमा पनि बिस्तारै अहिले साइडवेजबाट बिस्तारै अप ट्रेन्डको मुभ दिन खोजेको छ। पहिलो टार्गेट भनेको 620 र त्यस पछाडिको टार्गेट भनेको 640 को तपाईँले टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला, सबैजना साथीहरूको कमेन्ट म पढ्ने प्रयास गर्छु। एचआइडिसिएल भन्नुभएको छ अर्को साथीले। अनि तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु पर्यो। अब एचआइडिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 271 को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने फर्स्ट रेजिस्टेन्स जोन भनेको 280 र त्यस पछाडिको टार्गेट भनेको 300 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। डिएचइएल भन्नुभएको छ। अब डिएचइएलमा पनि अहिले हेर्नुहुन्छ भने धरमखोला हाइड्रो पछिल्लो समय केही पुल ब्याक राम्रो दिएको छ। पहिलो रेजिस्टेन्स भनेको 665 थियो, त्यसलाई ठ्याक्कै रेस्पेक्ट गरेको छ। अब त्यसलाई पनि ब्रेक गरेर मन्डेतिर माथि बढ्यो भने चाहिँ तपाईँको नेक्स्ट टार्गेट भनेको 730 तिरको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। टिटिएल भन्नुभएको छ। अब टिटिएलमा पनि हेर्नुहुन्छ भने अब बिस्तारै यसमा पनि हायर लो बनाएर माथि गएको छ। पहिलो टार्गेट भनेको 870 है, अनि सेकेन्ड टार्गेट भनेको 930 को चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला साथीहरू, तपाईँहरूको पनि म कमेन्ट पढ्ने प्रयास गर्दैछु। अब भिडियो अलिकति लामो भए पनि किनभने आज पुरै सेक्टरको एनालाइसिस गर्दाखेरि अलिकति लामो चाहिँ हुनसक्छ। बिएचएल भन्नुभएको छ। अब बिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने 226 मा छ। अब तत्कालको टार्गेट भनेको 240 हैन, त्यस पछाडिको टार्गेट भनेको 260 है। सास एमएन एसकेबिबिएल एनएसडिएल कम्पनी कस्तो हुन्छ लङ टर्मको लागि बाई टार्गेट भन्नुभएको छ, राम्रै हुन्छ। तपाईँले लिनुभएको कम्पनीका नामहरू लङ टर्मको लागि राम्रा स्टकहरू हुन्, तपाईँले एकुमुलेसन गर्दै अलिअलि किता लिँदै जान सक्नुहुन्छ है। एसबिआई सेल भन्नुभएको छ, एसबिआई। अब एसबिआई अस्तिको दिनमा चाहिँ राम्रो आएको रहेछ टर्नओभर हैन। अब सेल गर्नलाई अहिले नातिनुहोस्, अहिले यो रेन्जतिर चाहिँ सर्ट टर्म सेलिङ टार्गेट भनेको 420 र त्यस पछाडिको टार्गेट भनेको 440 सम्मको टार्गेट चाहिँ एसबिआईमा राख्न सकिन्छ है। एसएमएचएल भन्नुभएको छ, एचएल। अब एसएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने धेरै समय साइडवेज खेल्यो हैन। अब यहाँबाट बिस्तारै उठ्न लाग्यो भने फर्स्ट टार्गेट भनेको 525 र सेकेन्ड टार्गेट भनेको 560 को हेर्न सक्नुहुन्छ है। जोशी भन्नुभएको छ है, जोशी हेरौँ। अब जोशीमा चाहिँ अहिले ट्रेन्ड त्यति धेरै राम्रो देखिएको छैन, अलिअलि बढ्यो भने 300 सम्मको टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँहरूले हेर्दा राम्रै हुन सक्छ है। अब यसरी तपाईँहरूलाई आगामी हप्ताको लागि मैले सेक्टरको पनि एनालाइसिस गरेँ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा फर्दर जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला र नेक्स्ट भिडियोमा हामी अरू कन्टेन्टसहित तपाईँहरूसँग उपस्थित हुनेछौँ। तपाईँहरू पनि हामीसँग अघि नै मैले भने क्लास ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक अथवा हाम्रो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ अथवा यसमा चाहिँ मलाई मेसेज गरेर पनि तपाईँहरू हामीसँग क्लास र ग्रुपमा जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला ताकि भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूसँग त्यो भिडियो पुग्न सक्न है त। Thank you so much.